आइपुग्यो हामी चाहिँ गाइज है, भुजुङ गाउँ आइसक्यौँ। त्यहाँ भुजुङ गाउँको यो चाहिँ खाजा नास्तामा चाहिँ फेरि हामी अब मतौली जातको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ है, फिलिली वाटर हो सिधै।
गाइजहरू कहाँ कहाँ हुनुहुन्छ, जहाँ रहनु भएको भए पनि राम्रोसँग काम गर्नुहोस्, जिन्दगीलाई अघि बढाउनुहोस्।
गाइज हाम्रो छ हाम्रो
तले छाबा मरानी चाँदी हिरा मोती छ्याबामु।
नगरेको बिहा
चल्नु पर्दैन यहाँ त्यस्तो।
बेनाले चाहिँ के। Hello guys, this is Logic Domjan. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लस्सो फ्याफुल्ला टसिदेलेक छजल जोरले सेवा सेवाहरू तारेमाम जोजोलप अस्सलाम वालेकुम, गुड आफ्टरनुन अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण एकदमै आरामै हुनुहुन्छ होला, म पनि आरामै छौँ, हामी सबै आरामै छौँ गाइज है। के अरे आज चाहिँ विशेष के छ भने गाइज है, भुजुङ घुम्न गएको हामी चाहिँ ट्याक्क के अरे ज्वाइँ अनि ज्वाइँको भाइ राहुल सोल्टी, अनि त्यसपछि नवीन भाइ, विकास भाइ, अनि किरण भाइ, अनि सन्दीप दाई, अनि के अरे ज्वाइँ र सोल्टी गरेर उहाँहरू चाहिँ छजना उहाँहरू प्लस अनि यहाँबाट चाहिँ हाम्रो दाई र म अनि ट्याक्क भुजुङ घुम्न गएँ गाइज होइन। भुजुङ घुम्न गएको अनि त्यसपछि के चाहिँ त्यहाँ बिचमा चाहिँ के भयो भने ठ्याक्क गाइज होइन, अब एकदमै लक्की रहेछौँ क्या हामी। अब बिचमा बाटोतिरको चाहिँ केही पनि अब क्लिपहरू लिन सकेन गाइज है। जब भुजुङ पुगेपछि चाहिँ त्यहाँ चाहिँ ठ्याक्क हामी चाहिँ अनि हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा कार्यरत के अरे हाम्रो नायक फिल्मको नायक दाई सौगात मल्ल दाई र अनि अर्को धेरै वर्ष अगाडिदेखि फिल्म खेल्दै आउनुहुने हाम्रो के अरे आदरणीय आमा, उहाँलाई नि उहाँ दुईजनालाई नि भेटियो, एकदम रमाइलो भयो, उहाँहरूसँग गफगाफ नि गरियो गाइज होइन। अनि के अरे उहाँहरू चाहिँ फिल्म सुटिङमा आउनुभएको रहेछ। उहाँहरूको त्यो फिल्ममा चाहिँ थोरै थोरै हामी पनि खेलेका छौँ गाइज होइन। त्यो केही वर्ष केही महिनापछि आउँछ होला, रिलिज हुन्छ, त्यसपछि हेर्न सक्नुहुनेछ तपाईँहरूले। आज चाहिँ विशेष चाहिँ के छ भने यो भुजुङ गाउँको थोरै रमाइलो पलहरू चाहिँ अब आउँदै के अरे मैले यहाँ अपलोड गरेको छु। भिडियो चाहिँ सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथसाथै मेरो YouTube channel Logic Entertainment subscribe, like, share, comment गर्न नभुलिदिनु होला भन्न चाहन्छु। त्यही नै अब तपाईँहरूको धेरै सपोर्ट पाइरहेको छु। अहिले मेरो 800 क्रस भइरहेको छ सब्सक्राइब होइन गाइज। अब अझै पनि चाहिन्छ, टन्नै तपाईँहरूले सपोर्ट गर्नुभएको छ। अझै पनि आउँदो भिडियोहरू प्लस आउँदो दिनहरूमा अझै सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेको छु गाइज। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज है, त्यही भन्न चाहन्छु तपाईँहरूलाई गाइज। फाइनल्ली गाइज हामी चाहिँ भुजुङ गाउँ आइसक्यौँ है। बाटोतिर चाहिँ देखाउन सकिएन केही पनि, अब अरूको जस्तो टाउकोमै अब ट्याक्क गोब्रो भएको देखाउने गाइज होइन। अब बाटो एकदमै अब गाह्रो थियो, अब फर्स्ट टाइम चलाएको भएर नि होला हुन त। यस आइपुग्यो हामी चाहिँ गाइज है, भुजुङ गाउँ आइसक्यौँ। त्यहाँ भुजुङ गाउँको यो चाहिँ पार्क रहेछ है। गाइज ठ्याक्कै ठ्याक्कै हामी चाहिँ अनि ठ्याक्कै अब भुजुङ आइपुगेर नि होमस्टेमा अनि आइसक्यौँ। होमस्टेमा बस्ने क्रममा चाहिँ ठ्याक्कै हामी बस्ने होमस्टेमा चाहिँ हाम्रो नेपाली चलचित्रको हिरो, भाइरल हिरो सौगात मल्लजी पनि यही हामी बस्ने होमस्टेमा बस्नु भएको रहेछ। भर्खरै यहाँबाट जानुभयो, म उहाँलाई भेट्दैछु अब गाइज है। अब उहाँहरू चाहिँ यहाँ भुजुङमा चाहिँ भाइरल गोर्खे भन्ने फिल्म खेल्न आउनु भएको रहेछ, सुटिङमा आउनु भएको रहेछ। म यहाँ ढोकामा कुरेर बस्नु पर्ला अब। भर्खरै हिरो दाइ आउनुभएको थियो त, सौगात मल्ल।
यसो फ्रेसअप है।
हजुर यतापट्टि रहेछ कि त्यो दाइको रुम चाहिँ, डिस्टर्ब गरेर नहुनु होला। भुजुङ गाउँ है गाइज, उहाँ पछाडि नै छ है गाइज, यो एकदम पछाडिसम्मै छ भुजुङ गाउँ। हामी बस्ने होमस्टे चाहिँ घर चाहिँ हो।
दामी फोटो हाल्न।
हजुर हुन्छ दाइ। हाम्रो चाहिँ ठ्याक्क गुरुङ गाउँमा चाहिँ आएपछि चाहिँ घरभित्रै बस्ने व्यवस्था। अनि यो के अरे, अनि यो यहाँ के अरे गाउँको आमाहरूले बुन्नुभएको यो ट्याक्क गुन्द्रीमाथि राडीको व्यवस्था हुन्छ गाइज चाहिँ। अब ठ्याक्क आज आन्टीको घर आइयो के अरे, हल्का रमाइलो गर्ने आनन्द।
तेरो बोल्न नआउने।
हजुर।
सबै बुझ्नु परेको रहेछ।
हजुर। हामी त गुरुङ त होइन नि आन्टी, फेरि जम्मै तामाङ हो, तर गुरुङ भाषा पुरै आउँछ मलाई। यताको चाहिँ अलिक गाह्रो पर्ने रहेछ हौ। हामी चाहिँ आइपुगेर नि सरर खाजा नास्ता गर्दैछौँ है हल्का। खाजा नास्तामा चाहिँ फेरि हामी अब मतौली जातको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ है, फिलिली वाटर हो सिधै हामी होइन, फिलिली वाटरसँग ट्याक्क हान्दैछौँ।
यस्तो काम जो पायो त्यसले खान पाउँछ भने।
त्यही त नि।
ल दाजु है।
ल वाइफाई।
ल दाजु।
ल हजुर, ल ल बहिनीले देखि केही नि हुन्न, एक पाउ मान्नु न। ठ्याक्कै लिन लाग्नुभयो थियो, हाँसाइहालेँ मैले बिचमा।
अनि यो भुर्तिन चाहिँ कहाँ हो?
यहाँ हो।
दादा, एउटा चुरोट प्लिज।
यहाँ हाम्रो आन्टी हुनुहुन्छ।
यतिकै फालिदिएँ मैले त, ल।
र मिठो मिठो डिसहरू बनाएर दिइराख्नुभएको छ हामीलाई।
यता, यता। ल विकास।
म छु लजिक डिभिजन। सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने, YouTube channel Logic Entertainment subscribe, like, share, comment गर्न चाहिँ नभुल्नु होला। अनि भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म चाहिँ हेरिदिनुपर्छ है गाइज है, त्यही नै मेरो लागि ठुलो सपोर्ट हुनेछ।
ल, अहिले यसरी फालेको छ नि त। अघि चाहिँ सुरु दिँदाखेरि
ल त है साथीहरू, सबैको सल्लाहले है।
मरेन रे, खरो हान्छु रे।
भाइ, किरण भाइ। ए, किरण।
किरण हो। हजुर, हजुर।
हे, हे, हे। के भन्न लाग्थेँ?
किरण भाइ भनेर बिर्सिगयो दाइले।
माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा। आन्टीले अचारै साध्नुभयो, हामी चाहिँ हाम्रो दाजुभाइ रक्सीले मात्नुभयो मन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा। माया भेटियो बुजुङ गाउँमा, पिरिम बसिगो कुरै कुरैमा। गाइज, हामी चाहिँ सौगात दाइसँग।
चस्मा, चस्मा,
गाइज, सौगात दाइसँग अनि के अरे हाम्रो हजुरआमासँग चाहिँ हामी फोटो खिच्न जाँदैछौँ गाइज। Photo plus video. हाम्रो गाइजहरू सबै। हबिबी, बुजुङ आऊ कभी भी गाइज। एकदम हाम्रो नि एकदमै मौका मिलाए जस्तो है गाइज, एकदम खतरै मौका मिलाए जस्तो भएछ। अनि ठ्याक्क अनि चिया अनि हाम्रो
सानो बोकेर आइदिनु भयो, पालो नआउला। यति बिखानु चियाको नि भन्दा सानो छोड्नु भएन नि त।
छोड्नु भएन नि चियाहरू। यहाँ दाइ हुनुहुन्छ।
त्यो खुइदिने कि त्यो चोकसी।
यस्तो दामी छ है यहाँ है। पुरो रेडी, एकदम तयारी रहेछ नि त, तयारी।
यस।
तयारी अवस्थामा, फिल्म सुटिङ तयारी अवस्थामा रहेछ गाइज।
रियल जस्तो कहाँ ल्याएको छ?
आमा नमस्ते। ढोगे आमा।
जय होस्।
फिल्ममा मात्रै देखेको थिएँ, आज रियलमा देखियो आमालाई।
ए, फलानाले त भिडियो पो बनाउँदो रहेछ।
हिरो दाइ, हिरो दाइ गाइज, हिरो दाइ, सौगात मल्ल दाइ।
कता हेर्ने, कता हेर्ने भयो भन्नु।
एकछिन टाइम लाग्छ होला।
हजुर, हुन्छ।
जुम, जुम।
हामी पनि हुनार एकदमै लकी रहेछ गाइज है। अब केही नभए पनि अब बोल्ने यस्तो उतिको रोल नभए पनि हामीले अब कैदीको रोलमा भेटाएको छु गाइज है। अब भुजुङ आएर गाइज पछि हेर्नु होला हामीलाई नि, फिल्ममा हेर्नु होला है गाइज पछि पछि। गर्नु न आमा।
डाइलग चाहिँ छैन।
ल उहाँलाई सर के अरे
तपाईँहरू सबैले देख्नुभएको चिन्नुभएको आमा चाहिँ हामीले चाहिँ आज चाहिँ मैले चाहिँ रियलमा भुजुङ गाउँ आएर भेटेको छु गाइज है। हाम्रो आमालाई
कहाँ हुनुहुन्छ उहाँ गाइजहरू?
गाइजहरू हेर्नु एकछिनपछि हेर्नुहुन्छ उहाँहरूले अपलोड भएपछि।
गाइजहरू कहाँ कहाँ हुनुहुन्छ?
गाइज
जहाँ रहनु भएको भए पनि राम्रोसँग काम गर्नुहोस्, जिन्दगीलाई अघि बढाउनुहोस्।
हाम्रो छ हाम्रो यो नाति छोरो नातिको च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु न।
च्यानललाई सब्सक्राइब गर्नु रे, यो त झेली गर्यो है यो कुरा चाहिँ।
रमाइलो हुनुहुँदो रहेछ आमा। भक्काभक सोच्दै नसोचेको हाम्रो केटाहरूले चाहिँ ड्याक्क फिल्म बनाए अनि एकदमै रोल भेटाइसकेको छ गाइज है। हाम्रो यहाँ किरण भाइ पुरा पुलिसमा।
यो चाहिँ युट्युब पत्रकार हो।
युट्युबहरूले त बिगार्नु बिगार्छ यो
होइन, म त त्यस्तो खालको होइन नि आमा। रमाइलो हो क्या आमा म त।
नत्र यो गर्यो, सुन्नु न, यो मात्रै गर्यो अनि यति राखिदिन्छ अनि मेरो हात
हजुर हजुर हजुर। आमा त्यो के अरे तपाईँको कुन फिल्म गऱ्यो त्यो डाइलग हान्नु न, अहिलेसम्म आफ्नै बुढोलाई श्रीमान भनेको छैन।
कति पैसा दिने ल भन्नु।
त्यो भन्नु त ल।
अब कुरै हामी चाहिँ कति सोझो भन्नु।
यतिखेर चाहिँ आमाले चाहिँ बुलाकी लाउनु भएको भए
जस अब सोचेकै थिएन आमा भेटियो, हामी आज सबै होइन दाइहरू आमाहरू भेटियो, एकदम खुसी लाग्यो। जस खुसी चाहिँ एकदम लाग्छ आमा।
नेपालमा नेपाली कलाकार भेट्न गाह्रो छैन, तर तपाईँहरूको ठाउँमा आउँदाखेरि तपाईँहरूले एउटा पर्यटन व्यवसायको लागि गर्न पर्दाखेरि आगन्तुकहरूसित पर्यटकहरूसित कस्तो बिहेभ गर्ने अनि उनीहरूलाई कसरी हामी सुविधा दिने त्यो भन्ने सोच्नुहुन्छ।
हजुर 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 हजुर
अनि हामीले लटरम्म सुविधा देऊ पनि भन्दैन होइन।
मैले पनि लाउने हो र, म त होइन होला नि,
हजुर
मिनिमम के छ यहाँको ती चिजहरूलाई चाहिँ अलि हाँसेर अथवा सहज सहज तरिकाले, जस्तो हामी काठमाडौँबाट आउँछौँ, तपाईँहरू अन्त जानु होला होइन, त्यो हुँदाखेरि एकले अर्कोलाई सहयोग गर्ने भावना हामीसम्म डेभलप भएपछि अझ पर्यटनको बढी राम्रो हुन्छ।
हजुर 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 हजुर
जस्तो यो घलेगाउँ भनेर आयौँ होइन, सबै घुमघाम गऱ्यौँ, सुटिङ पनि यहाँ आएको आइ हुन्छ।
हजुर हजुर हजुर
अब कमर्सियल हिसाबले यहाँ आउन थालेपछि हामीसितको बिहेभ के त भन्दाखेरि हामीले केही पनि ठुलो कुरा खोज्दैनौँ।
हजुर हजुर
हामीलाई चाहिने सरसामानहरू केही छ, यहाँबाट पाउने चिजहरू, यहाँको ओन स्टाइलका सामानहरू के के हुन् त, जस्तो घुम हो होइन, अब यहाँ जाँतो र ढिकी त हराइसकेछ, त्यो घुम भन्ने हुन्छ।
हजुर हजुर बखु हजुर
घुम भनेको पानी पर्दाखेरि लाउने, अनिखेरि यति सानो छोटो अर्को हुन्छ, त्यो चाहिँ हामी खेत गोड्दा अथवा बारी खन्दा चाहिने।
पानी पर्ने लाउने हजुर हजुर हजुर
त्यस्ता चिजहरू लोप नगरिकन मोडर्नाइज नगरेर यस्तै यस्तै घरहरू अझै राखे हुन्छ।
हजुर
मोडर्नाइजहरू गर्नु भएन। जस्तो हामीले यता खिच्यौँ नि, जस्तो अघि मैले यता आउनु यता आउनु भने यो पोर्सन खिच्दाखेरि त्यहाँ मोडर्न घर देखियो भने त के हिसाब भयो होइन।
हजुर हजुर त्यो नि हुँदा हजुर
कुनै पनि ठाउँमा तपाईँसित पैसा होला, ऊ होला, तर हाम्रो अस्तित्व त बाउबाजाले गरेको अस्तित्व त यहाँ हो नि।
हजुर एकदम
त्यस्तै घरहरू चाहिँ रहिरहोस् भन्ने मेरो चाहिँ यो अनुरोध पनि हो।
हजुर
र साँच्चीकै भन्ने हो भने पर्यटन व्यवसायले त्यसलाई प्रवर्धन पनि गरिरहेको ठाउँमा अब कसैले पनि मेरो छ भनेर मोडर्न ठुल्ठुलो घर बनाउनु, त्यही घरलाई बरु सबलीकरण डिजाइन त्यही पुरानो, तर भित्रबाट सिमेन्टिली गऱ्यो भने राम्रो हुन्थ्यो कि।
हजुर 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 एकदम राम्रो कुरो।
धन्यवाद।
हजुर हजुर दिदी धन्यवाद आमालाई पनि, दामी एकदमै राम्रो कुरो गर्नुभयो आमाले। हाम्रो भाइ यहाँ यता अब त्यो टोपी चाहिँ भएन त भाइ यार, पुलिसकै टोपी होला नि।
टोपी छ।
आमा उताबाट निस्किनु लाग्यो फेरि।
म त डरायो।
पुलिस आएको म त डरायो। ज्वाइँ र म अनि दाइ चाहिँ कैदीमा परेका छौँ है गाइज। हामी चाहिँ अब गाउँमा बिठाइ गर्ला जस्तो छ हेर्ने बेलै मान्छे, अनि कहाँबाट अनि पुलिसकोमा रोल पाउने यार।
नेवा मवपी नेवा त तामाङ मलाइपी तामाङ त छ्या त
तामाङ भाषा एकचोटि भनिदिनु न थोरै, एउटा एक लाइन।
ए के चाहिँ भन्नु ल तपाईँ हेर्नु, तामाङमा मामालाई सबभन्दा मान्यता दिन्छ धेरै जसोले।
हजुर हजुर हजुर
जस्तो हामी बाहुन छेत्रीले दाई भने जस्तो तपाईँहरूलाई अस्याङ भन्यो भने खुसी हुन्छ।
हजुर हजुर
मैले किन अस्याङ भनेको छ पहिला भन्दाखेरि आमा पछि मामाले माया गर्छ हाम्रो जातको भने होइन।
हजुर हजुर
अनिखेरि आस्याङ सेवा सोल्जी भनेपछि अनि सलबारे भन्छ, त्यो चाबा कान्छाजी भन्यो भने मात्रै भन्छ।
हजुर हजुर चबारे भन्छ, सोलबारे भन्छ। हजुर हजुर हजुर।
तपाईँ आफै पुरा नाउनिला हामी झेल्ला अनि सेवासलजी।
सेवा।
सेवासलजी आसाङ।
हजुर।
अनि कानबिन्जी भनेर भनिन्छ।
हजुर, हजुर, हजुर।
अनि मिन्बा भन्छ।
हजुर। हाम्रो आमाले तामाङ भाषा नि बोलेर देखाउनु भयो है।
भनेर लिइदिएको नखाने रहेछ।
सोल्टी आइसक्नु भयो।
ऊ तिनीहरू समात्न आयो। तिमीहरू सबै समात्न आयो।
यिनीहरूले पो डिस्टर्ब गर्छ क्या हामीलाई यार, फिल्मलाई। भाइ। के आमा? ए, किन हाँसेको त? मुर्छा पऱ्यो त, किन भनेको? पुलिस भइसक्यो अनि अर्को। भाइरल गोर्खेको main police. Ready, 1, 2, 3, go. Gorkhe सलाम। देब्रेले भन्न। गाइज, हजुर। गाइज, भर्खरै हामी चाहिँ के अरे, अब यो हाम्रो भाइरल गोर्खेको यहाँ चाहिँ भव्य सुटिङ चलिरहेको रहेछ हाम्रो भुजुङ गाउँमा। अनि हामी चाहिँ अनि कैदीमा रोल पाएर अनि हामी पनि भर्खर सुटिङबाट निस्केर अनि उहाँ के अरे फिल्म टोलीको तर्फबाट चाहिँ हामी टक्क अब यो मिल्क टी हान्दैछौँ है गाइज।
करोडको कफी हान्दैछौँ हामीले।
26 करोडको।
ल, लसो, लसो। यो चुरोटीमा। चकटी मुला।
घुम्न आउनेहरू फिल्म सुटिङ।
हजुर।
बनायो।
हजुर, हजुर। बोजूले राडी बुनिराख्नुभएको छ। हाराहारी 75 भन्दा नि बढी वर्ष हुनुभयो होला, अझै पनि बुनिराख्नु भयो। 75 बढी हुनुभयो होला है आमा, बजै? ए, बोजूले बुन्नुभयो अझै नि। आँखा मजाले देख्छ है बजै? मि मुरङ भयो छान। चिया, चिया। हजुर। मि। म्रोइ र पो रोइ है। तपाईँ चाहिँ कहाँ जान लाग्नुभएको, गोठमा?
बिउ राख्न।
ए, बिउ राख्न? ए, कोदो बिउ?
धानको बिउ राख्न।
ए।
जाने भनेको खोइ खरिद परेर।
न त नि।
च्याकुको मेला आज साउनी थियो। तिमीहरूले ल्याइदिन्छ, बर्बाद बनायो।
के अरे, 31 नम्बरको सबभन्दा सुरुमा दाइलाई
दाइलाई लाउनु पर्ने हो।
के के गर्ने हो? दाइलाई। अब जे सबैभन्दा उमेर नि।
ए, त्यो त खिचेँ नि त मैले त साथी। बिर्सेँ। मैले त गर्न लाएँ, म यता हेरेर।
दाइलाई चाहिँ एउटा बिहा होस् भनेर आशीर्वाद दिने।
ल, ल, अर्को होला नि आजको।
छैन। बिहा गर्नु भएन।
म नाच्छु क्या?
हजुर।
आशीर्वाद दिनु पर्दैन, एउटा केटी दिएर पठाए हुन्छ।
ए। छ्याबा महारानी चाँदी, हिरा मोती छ्याबा मु, हिरा मोती छ्याबा मु, लै दोले पारामा। ङै ङोस्यो बेल्ले छ्याबा मु, ङै अन्टी बेल्ले छ्याबा मु।
तले छ्याबा
महारानी चाँदी, हिरा मोती छ्याबा मु, हिरा मोती छ्याबा मु। ले पारामा। ङै अन्टी बेल्ले छ्याबा मु। सबैले भ्याएको हो? दाइले भ्याउनु भएन क्या? दाइ लाउनु भयो?
आउनु।
हाम्रो बबाल भाइ एकचोटि यसो दामी लुक्स बबाल देखिएछ है।
धन्यवाद।
भाइहरूको है। अनि हामी चाहिँ अब आन्टीको घरबाट बिदाबाजी गरेर ट्याक्क कानमा फुल, अनि निधारमा टिका, निधारमा टिका प्लस अनि आन्टीको जेठो छोरा अनि इन्डियन आर्मी है।
एक दुईटा चिज एक दुईटा चिजले चाहिँ एकदम
अनि त्यो टोपी चाहिँ गिफ्ट।
किन?
पछि
गिफ्ट लिएर जाँदैछौँ है गाइस, हामी जाँदैछौँ अब।
मेरो मनमा अर्को।
आन्टी, यही हो।
ल, ल।
अनि यता हाम्रो दाइ।
हामी भुजुङ आयौँ होइन, भुजुङ एकदम रमाइलो लाग्यो। अझ त्योभन्दा नि अर्को छुट्टै हाम्रो अब नेपालको सुपरस्टारै भन्छु म चाहिँ।
हजुर।
सुपरस्टारै हो नि।
हजुर।
सौगात मल्ल दाई।
अनि अनि
त भेट्या हो, भेट्न त। उहाँसँग पनि भेट भयो। अनि जस्तो कि हाम्रो युनिक हाम्रो जस्तो दाजुभाइ हुनुहुन्छ, उहाँसँग रमाइलो लाग्यो है।
मम। अनि मम के मम।
ममसँग नि भेट।
ममसँग नि भेटियो है।
बाई बाई।
हामी ल बाई है।
ल आन्टी।
गाइज, भव्य रमाइलो भयो। अब उकालो चढ्दैछौँ है हामी। अनि अब आन्टी यही हो, आन्टी बाई। त्यो बोजू दुईजनाले के भन्नु न चाहिँ बिरामी भएर बोकेर लगेको नि त्यसो भन्दै। यहाँ चाहिँ हाम्रो अङ्कलहरू दाइहरू चाहिँ ठ्याक्क। अनि यो नि पछि होमस्टे होला है यो दाइ? हजुर। ए, हाम्रो दाइहरू, उहाँ दाइहरू। उहाँ दाइहरू अनि के अरे अङ्कलहरू चाहिँ यहीँ अब बुजुङवासी दाइहरू अङ्कलहरू उहाँहरूले चाहिँ अनि उहाँहरू चाहिँ घर बनाइराख्नु भएको रहेछ। रमाइलो। के भएको यो गाराहरू जम्मै ढल्केको यार, हामीले रक्सी खाने यो गारा पो ढल्किरहेको छ यार गाइज यार। हजुर, ल। हाम्रो ज्वाइँ र दाइ चाहिँ।
टाङ टाङ।
गाइज, हामी चाहिँ के अरे अब हिजो आएको होइन, अनि भुजुङमा बसेर अब चाहिँ फर्किँदैछौँ हामी है गाइज।
यो अफरोडतिर त मलाई बेसी झ्याउ लाग्छ कि हात दुख्ने।
झ्याउ पनि लाग्छ। चलाउनु हुन्थ्यो दाइ। सुरुमै मापासे म नि बाइकमा।
गाइज, हामी चाहिँ भुजुङबाट फर्किँदैछौँ है, भुजुङबाट फर्किँदैछौँ। अनि हाम्रो राहुल सोल्टीले चाहिँ राइड गर्नुभएको छ, तर हेलमेट चाहिँ मैले लगाएको छैन गाइज फेरि है। राहुल सोल्टीले राइड गर्नुभएको छ। यो हो विकास भाइ र अर्जुन दाइ हुनुहुन्छ। तपाईँको फोन आयो सोल्टी? तपाईँको फोन आयो? बाटो एकदमै अप्ठ्यारो छ गाइज, न फोन उठाउन सकिन्छ हामीले। गाइजहरूले फोटो खिचौँ भनेको यहीँ होला सायद, जहाँसम्म लाग्छ। यतै हुनुहुन्छ।
Yeah, welcome to Bhujung.
Wow! Bhujung club रहेछ।
खासमा चाहिँ हामी चाहिँ बाई बाई भुजुङ हो गाइज, तैपनि अब welcome to भुजुङमा आइपुग्यो। यता फेरि हाम्रो बुलेट आउँदैछ गाइज है, आमामा हान्छ हान्छ फेरि।
रोप रोप छ त्यहाँ माथि उकालोमा अहिले।
गाइज, हामी चाहिँ अनि हिजो चाहिँ यहाँ भुजुङको अब इन्ट्री गेटको भिडियोहरू लिन पाइनँ, अहिले फर्किने बेलामा लिएको हो गाइज है। अनि फोटो खिच्नलाई हामी चाहिँ अब फर्किन लाग्यो गाइज है। यता नवीन भाइ, शिरेश भाइ, मलाई चाहिँ रक्सी लाहा भनेर भनेछ, तर खासमा मलाई भने हो उसले चाहिँ। अनि यतापट्टि अनि राहुल सोल्टी, यतापट्टि ज्वाइँ, अनि पूर्ण दाई, त्यसपछि अनि दाई, सबैभन्दा हाम्रो जेठो दाई, त्यसपछि भाइ नवीन भाइ, ए किरण भाइ,
यता पनि।
किरण भाइ, हलधर साहब, भाइरल गोर्खेको हलधर साहब, त्यसपछि यता विकास भाइ, अनि यता फेरि म है कैदी है, फेरि कैदी।
हालिरहेको छ केटाहरूले। यो चाहिँ घलेगाउँ, नियर टु घलेगाउँ गाइज है। यहाँ घलेगाउँको अब मेन मेन मन्दिरतिर आउँदैछौँ हामी है, आइपुगेको छौँ है गाइज। हाम्रो गाइजहरू एकचोटि मन्दिर दर्शन गर्ने कुरोहरू भइरहेछ। अब त धुवाँ फालेछ, इन्जिनै सिज हुन बेर छैन गाइज है। पहिले घलेगाउँको यो अब के अरे अब सिमी भूमिको मन्दिर परिक्रमा प्लस अब भनौँ न परिक्रमा त मिल्दैन, तैपनि अब सबैले दर्शन गरिरहेछ गाइजहरूले, हाम्रो गाइजहरूले। हाम्रो किरण भाइ, भाइरल गोर्खेको पुलिस, अनि हाम्रो दादा हुनुहुन्छ भाइरल गोर्खेको कैदी, प्लस म आफै।
के अरे, सौगात मल्लको लङ्गोटिया।
लङ्गोटिया यार, हामी अब
जेलमा त बाघ चाल हान्यो भने
बाहिर हाम्रो दादा
सौगात मल्लसँग चाहिँ दामी दियो आज मैले।
लङ्गोटिया यार जेलभित्रको भाइरल गोर्खेको लङ्गोटिया यार हामी है, हामी चाहिँ गाइज है, अब त्यस्तो छ है। अब भाइरल गोर्खे चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ अनि दसैँ अगाडि रिलिज हुन्छ, त्यो चाहिँ तपाईँहरूले सम्पूर्णले हेर्नु होला भन्न चाहन्छु गाइज है। त्यो मिल्दैन भन्दै थियो, तैपनि अब यहाँ मेरो भ्लगमा चाहिँ मिल्ने हो गाइज। हामी चाहिँ अब त्यहाँ चाहिँ भाइरल गोर्खेमा चाहिँ तपाईँहरूले मलाई लजिक ढुम्जनलाई नि देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ म चाहिँ कैदीको अब पर्फर्म गरिरहेको छु गाइज है। अनि दाइ, म, अनि दादा, अनि म, अनि मेरो ज्वाइँ, हामी चाहिँ अनि कैदीमा छौँ है, विथ सौगात मल्ल, हाम्रो अब नेपाली फिल्म इन्डस्ट्रीको अनि सुपरस्टार सौगात मल्लसँग चाहिँ हामी जेलमा छौँ है गाइज। त्यहाँ यताउति दुनियाँ दिवाना गरिरहेछौँ। अनि हाम्रो नवीन भाइ चाहिँ लास्ट व्यस्त, अनि ऊ चाहिँ अनि फिलिली वाटर नि नलिने, अनि अफिसियल मान्छे, ऊ चाहिँ अनि खतरै हो। अहिले नि फोन आइरहेछ। त्यो तल डाँडामा पुगेपछि बेच्छ। त्यसै 50-60 रुपियाँ बढी खान्छ होला यिनीहरू। हामी चाहिँ वान नाइट के अरे भुजुङ बसेर अनि घलेगाउँ हुँदै झर्दैछौँ देखाइदिएर। यसो झर्दैछौँ। बाटो यहाँसम्म चाहिँ धेरै नै राम्रो छ। योभन्दा मुनि कस्तो छ थाहा भएन गाइज है। अनि राइटमा चाहिँ, हजुर, राइटमा चाहिँ सोल्टी हुनुहुन्छ। सोल्टीको चाहिँ अब फर्स्ट टाइम यो सुरुङ हो है गाइज है।
मेरोबाट पनि भिडियो गर्ने?
हजुर, हुन्छ।
आएको झार्छु म। रिक्स सिक्स पर्दैन यहाँ त्यस्तो हो क्या।
भेनाले चाहिँ के भन्नुभयो भने अनि हामी चाहिँ यहाँ गले के अरे बुजुङ गाउँबाट डाइरेक्ट यहाँ आएर दिदी घरमा आएको, अनि गाँधी आएर अनि दिदी घर बसेर अनि टन्न खायो। म अब गाइज है म लागिसक्यो है। र पनि अब नि अब दिदी अनि भेना हुनुहुन्छ, यहाँ आउनु न भेना।
आउनु ल आए।
अनि भेना दिदी र भेनाको घरमा बसेर मस्त खाएँ। अब घर फर्किँदैछु हामी चाहिँ गाई चाहिँ। अब तपाईँहरूले हेर्नुहुन्न होला मेरो भिडियो त,
किन नहेर्ने?
हामी त हेरिहाल्छौँ नि, आफ्नो सालोको भिडियो नि नहेर्ने के भिडियोमा त हामी फिल्मै हेर्न जान्छौँ।
सेयर हेर्नुहुन्छ? ल हजुर।
कहिले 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 ओपनिङ हुने
ए त्यो चाहिँ दसैँपछि हो र भन्नाले दसैँ अगाडि हुने हो त्यो।
हो। ल ल जहिले भए पनि हेर्छु
आज खेलेको त्यो भन्नाले सानो हाम्रो रोल चाहिँ सानो रोलमा हामीले चान्स पाएको हो त्यसमा चाहिँ है। अब हामी घुम्न जाने क्रममा भेटेको हो, तर यो मेरो भ्लग चाहिँ भोलि आउँछ फेरि है।
म। ल ल ल ल
दिदी भेना एकैचोटि धनतारा अब यसो अलि नजिक बस्नु।
दिदी भेना त फेरि यस्तो हो नि त।
हाम्रो दिदी भेना चाहिँ एकदमै रमाइलो हुनुहुन्छ। अब मेरो दिदी अनि भेना अनि रमाइलो हुनुहुन्छ। यता हेर्नु होला दिदी भेनाको ट्याक्क है। अब यहाँ किचन फेरि दिदी भेनाको किचन है।
किचनभित्र छिर्नु
अब सर अब
नयाँ घर हेर त, सानो घर,
दामी छ, दामी छ, दामी छ, दामी।
सानो घर भन्नु,
कहाँ सानो भनेर हुन्छ र।
सानो घर।
अहिले चाहिँ फेरि सालो चाहिँ अब फिलिलो वाटरले भेटिसकेछ।